चिनिया राष्ट्रपति सीको नेपालमा 19 घण्टा। नेपाल चीन सम्बन्धमा अर्को अध्याय सुरु। केरुङ काठमाडौँ रेलमार्ग ऋणमा कि अनुदानमा? सडक सञ्जाल, कनेक्टिभिटी, सुक्खा बन्दरगाह, तातोपानी नाका।
चीनका राष्ट्रपति सी जिनपिङको स्वागतको लागि विभिन्न स्थानमा रङरोगन र महाराजगञ्ज, बानेश्वर लगायतका स्थानमा दुवै क्षेत्रका राष्ट्रपतिको पोस्टरहरू टाँसिएका छन्, जसले गर्दा अहिले काठमाडौँ उपत्यका झिलिमिली बनाइएको छ। यसको लागि सरकारले लाखौं लाख खर्च पनि गरेको छ, तर खर्चको विवरण भने अहिलेसम्म राखिएको छैन, हिसाब किताब नै गरिएको छैन। काठमाडौँको एयरपोर्ट, तिनकुने, माइतीघर, थापाथली, त्रिपुरेश्वर, शीतल निवास, माइतीघर, भद्रकाली बाइपास, एयरपोर्ट, गौशाला, द्वारिका होटलसम्मको सडकहरू कालोपत्रे गरिसकेको छ। त्यस्तै केशर महल दरबार मार्ग तिनधारा, रत्नपार्क भद्रकाली सुनधारा, नक्साल भगवती नागपोखरी जय नेपाल, हात्तीसार सिंहदरबार सडक पनि कालोपत्रे भइसकेका छन्। यसबाहेक गौशाला चाबेल महाराजगञ्ज, गौशाला रातोपुल कृष्ण पाउरोटी सडक पनि कालोपत्रे गरिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलका अनुसार सम्पूर्ण तयारीहरूमध्ये तिनकुने हरियाली गर्ने काम सकिसकेको जानकारी दिएका छन्। उनले काठमाडौँ उपत्यकाको सरसफाइमा पनि जोड दिनुका साथै शनिबार विभिन्न स्थानमा जनप्रतिनिधिहरूले नेपाल र चीनको झण्डा बोकेर स्वागत गर्ने तयारी गरेको बताएका छन्।
महानगरपालिकाले तिनकुनेमा जुन चाहिँ त्यसलाई हरियाली प्रबन्धन गर्ने कामहरू हामीले सम्पन्न गरिसकेका छौँ र त्यस्तै सरसफाइमा महानगरले विशेष जोड दिएको छ र जुन चाहिँ रुटमा उहाँहरू आउनुहुन्छ त्यो रुटलाई चाहिँ विशेष सरसफाइको चाहिँ थालनी भइसकेको छ, अन्तिम चरणमा छ।
उनले भ्रमणमा गरिएको तयारीमा के कति खर्च लाग्यो भनेर हिसाब नगरेको दावी पनि गरेका छन्। उनले खर्चको विवरण आउन बाँकी भएकाले केही दिनपछि सार्वजनिक गरिने बताएका छन्।
यो बजेटको सन्दर्भमा अहिले काम तत्कालै थाल्नु पर्ने भएको कारणले त्यो चाहिँ अब हर हिसाब चाहिँ आइसकेको छैन। अब त्यो हर हिसाब चाहिँ आउन केही दिन बाँकी हुन्छ र जुन आइसकेपछि तपाईँहरू मार्फतै त्यसलाई चाहिँ प्रचार चाहिँ गर्नेछौँ। कति पर्यो भन्ने कुरा, अब रङरोगनमा कति, ब्युटिफिकेसनमा कति, यी कुराहरू तपाईँहरू मार्फत नै जानकारी चाहिँ गराउँछौँ।
यसरी विदेशी पाहुना आउँदा सरकारले लाखौँ लाख खर्च गरेर बनाइएका र निर्माण गरिएका पूर्वाधारहरू के साँच्चै नै गुणस्तरीय छन् त? क्षणिक रूपमा बनाउनु भन्दा पनि दीर्घकालीन रूपमा बनाइदिएदेखि हाम्रो काठमाडौँ सहर कति सुन्दर देखिन्थ्यो होला। क्यामेरामा डेभिड राईका साथमा गीताञ्जली अधिकारी, बानेश्वर।
चिनिया राष्ट्रपति सीको नेपालमा 19 घण्टा। नेपाल चीन सम्बन्धमा अर्को अध्याय सुरु। केरुङ काठमाडौँ रेलमार्ग ऋणमा कि अनुदानमा? सडक सञ्जाल, कनेक्टिभिटी, सुक्खा बन्दरगाह, तातोपानी नाका।